हेलो साथीहरू, आज हामी चाहिँ मध्य भाेटेकाेसी जलविद्युतले चाहिँ अस्ति नै 1.5 करोड कित्ता भनेको आइपिओ चाहिँ इस्यु गर्ने मिति तोकेको छ। आज हामी यसैको बारेमा डिस्कस गर्छौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँलाई स्वागत छ मेरो च्यानल आरबीके इन्फोमा। साथीहरू, मध्य भाेटेकाेसी जलविद्युत कम्पनीले चाहिँ अस्ति नै 1.5 करोड कित्ता चाहिँ इस्यु गर्ने भनेको थियो, मैले बताएको थिएँ तपाईँलाई। यो 1.5 करोड आइपिओ चाहिँ इस्यु गर्ने क्रममा चाहिँ यसले 60 लाख कित्ता चाहिँ त्यहाँका सिन्धुपाल्चोक जिल्लामा रहेको योजना हो साथीहरू। यो त्यहाँका बासिन्दाहरूलाई चाहिँ यसले वितरण गरिसक्यो। उहाँहरूले 50 कित्तादेखि 180 कित्तासम्म पाउनुभयो। अब बाँकी रहेको 90 लाख कित्ता चाहिँ हामी सर्वसाधारणमा चाहिँ ल्याउने भनेको छ यसले। जसमध्ये चाहिँ साथीहरू यो 90 लाख कित्तामध्ये चाहिँ कर्मचारी र सञ्चय कोष यो म्युचुअल फन्डहरूलाई कटाएर चाहिँ साथीहरू, यो सञ्चय कोष होइन, म्युचुअल फन्ड र कर्मचारीहरूलाई कटाएर चाहिँ 81,90,000 कित्ता चाहिँ हामी सर्वसाधारणले भर्न सक्छौँ साथीहरू। यसको चाहिँ मिति ल्याउने मिति भनेको चाहिँ यसले असाेज 20 गतेबाट यसलाई हामीले भर्न मिल्छ साथीहरू। अन्तिम म्याद चाहिँ यसले असाेज 25 गते रहेको राखेको छ। असाेज 20 देखि असाेज 25 को बिचमा चाहिँ तपाईँले यो 81,90,000 कित्ता चाहिँ भर्न सक्नुहुन्छ। जसमध्ये 8 81 भनिसकेपछि 8 लाख भन्दा बढीले चाहिँ आइपिओ हात फेला पार्नुहुन्छ। त्यसैले चाहिँ फ्यामिलीको सबै मेम्बरहरूको अकाउन्टबाट चाहिँ यो अप्लाई गर्नुहोला। अनि साथीहरू, यसले हामी चाहिँ 10 कित्ता नै अप्लाई गर्नुहोला, धेरै चाहिँ अप्लाई नगर्नुहोला। यसमा पनि धेरै अरूभन्दा धेरै थियो, तर त्यही पनि 10 कित्ताभन्दा पर्दैन तपाईँलाई यो। तर हालकोमा अरू कम्पनीको भन्दा यो चाहिँ एकदम धेरै ठुलो क्वान्टिटीको कित्ता ल्याउँदैछ यसले। अनि साथीहरू, यसको चाहिँ हामी यो मैले भनिसकेँ तपाईँहरूलाई, यो सिन्धुपाल्चोक जिल्लामा रहेको यो योजना हो। यो कति वाटको हो त मेगावाटको भन्दा 102 मेगावाटको चाहिँ यसले योजना राखेको छ। यो योजना 102 मेगावाटको चाहिँ प्रोजेक्ट हो। त्यसैले चाहिँ ठुलै प्रोजेक्ट रहेको छ। जसरी खोदो खोला सुक्ने डरहरू त्यस्तो चाहिँ हुँदैन यस्तो अरू सानो सानो प्रोजेक्टहरूको जस्तो। त्यसैले चाहिँ यो प्रोजेक्ट चाहिँ अलिक ठुलो नै छ साथीहरू। अनि साथीहरू, हामीले चाहिँ यसको इस्यु म्यानेजर बिक्री प्रबन्धक कुरा गर्नुपर्दा चाहिँ ग्लोबल आइएमई क्यापिटललाई चाहिँ यसले आफ्नो बिक्री प्रबन्धक राखेको छ। अनि साथीहरू, यसको हामीले अन्य विवरणहरू बुझ्दै जाँदाखेरि यसले चाहिँ रेटिङ चाहिँ केयर रेटिङ नेपालबाट चाहिँ केयर एनपी ग्रेड 4+ भनेर चाहिँ रेटिङ पाएको छ। यसको अर्थ चाहिँ बिलो एभरेज भन्ने बुझिन्छ, एभरेजभन्दा अलिक कम भएको, तर यो राम्रो छैन खासै रेटिङ यसको। अनि साथीहरू, यसको नेटवर्थ चाहिँ हेर्नु पर्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ यसको 94.39 रहेको छ 76-77मा। अनि यसको चाहिँ इपिएस 1.22 रहेको छ, माइनसमा छ यो 76-77मा। र यसले चाहिँ हेर्न सक्नुहुन्छ स्क्रिनमा म यो हालिदिएको छु। यो आउने सालमा 77, 78 अनि 79, 80 गरेर 80सम्मको हालेको छ। 137 सम्म पुर्याउने भनेको छ नेटवर्थ भने 22 20बाट मासतिर चाहिँ यसले प्रति सेयर आम्दानी चाहिँ पुर्याउने चाहिँ लक्ष्य राखेको छ साथीहरू। सो साथीहरू, मैले तपाईँहरूलाई यति नै बताउनको लागि आजको यो भिडियो बनाएको हो साथीहरू। त्यसैले चाहिँ तपाईँले 10 कित्ताभन्दा चाहिँ धेरै अप्लाई चाहिँ नगर्नुहोला। यो निकै नै ठुलो मात्रामा आएको छ यो हालको आइपिओ भनेको। यो अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि लगभग 25देखि 26 लाख चाहिँ आवेदन पर्न जान्छ यसमा। र साथीहरू, मैले जानकारीको लागि भनिदिनु, यसको चाहिँ सिम्बल चाहिँ एमबिजेसिएल छ साथीहरू। यो तपाईँले पछि सेल गर्ने बेलामा काम लाग्छ। सो साथीहरू, आजको लागि यति नै। Hope you like the video. Bye bye.